साथीहरू, देश ठुलो हो कि जनता ठुला हुन् कि देशको संविधान ठुलो हो कि लोकतन्त्र ठुलो हो कि प्रजातन्त्र ठुलो हो कि अथवा एउटा व्यक्ति खड्ग प्रसाद ओली ठुलो हो? यो देशमा खड्ग प्रसाद ओलीले चाहिँ कानुन नमान्नु पर्ने अनि अरू 3 करोड नेपालीले चाहिँ कानुन मान्नु पर्ने हो। एउटा खड्ग प्रसाद ओलीले चाहिँ छानबिन आयोगमा गएर बयान दिनु नपर्ने अनि सेनाका प्रमुख, प्रहरी प्रमुखदेखि लिएर त्योसँग सम्बन्धित जति पनि व्यक्ति थिए अरूले चाहिँ गएर बयान दिनुपर्ने अनि खड्ग प्रसाद ओली यो देशका के हुन्, महाराज सरकार हुन्, यिनलाई घोक्रे ठ्याक लगाएर छानबिन आयोग ल्याएर बयान लिनुपर्छ। यदि खड्ग प्रसाद ओलीले छानबिन आयोगमा गएर बयान दिएनन् भने त्यो सम्पूर्ण नेपाली सेनाको बेइज्जती हो, नेपाल प्रहरीको सम्पूर्ण संस्थाको बेइज्जती हो र जति पनि प्रशासनिक अधिकारीहरू त्यो ठाउँमा गएर बयान दिए ती सम्पूर्णको बेइज्जती हो। यदि यो देशको संविधान, यो देशको कानुन, यो देशको लोकतन्त्र र प्रजातन्त्रमा विश्वास गर्ने हो भने खड्ग प्रसाद ओलीलाई सम्पूर्ण जनताले दबाब दिएर घोक्रे ठ्याक लगाएर उनलाई छानबिन आयोगमा गएर बयान दिन लाउनुपर्छ। किनभने खड्ग प्रसाद ओली एउटा व्यक्ति हो, देश होइन। खड्ग प्रसाद ओली एउटा व्यक्ति हो, संविधान होइन। खड्ग प्रसाद ओली एउटा व्यक्ति हो, 3 करोड नेपाली होइन। त्यो भएर खड्ग प्रसाद ओलीले त्यो छानबिन आयोगमा गएर बयान दिनुपर्छ। यदि उनले त्यो छानबिन आयोगमा गएर बयान दिएनन् भने त्यो 76 जना बच्चाको हत्याको अभियोगमा यिनलाई पक्रेर छानबिन गरेर जेलमा हाल्नुपर्छ। होइन भने एउटा व्यक्ति यो देशको सर्वेसर्वा हुन सक्दैन। ती सम्पूर्ण सेना प्रमुखदेखि प्रहरी प्रमुखदेखि लिएर सम्पूर्ण अधिकारीहरूले बयान दिँदाखेरि खड्ग प्रसाद ओलीले पनि बयान दिनुपर्छ।